आजकल यस्तो छ कि यस्तो
त्यो मध्यरातमा पनि त्यही टिकटक हो।
हामीलाई पनि लाइफमा रेस्ट चाहिन्छ, हामीलाई पनि लाइफमा एउटा सोच्ने समय चाहिन्छ।
अहिले दामले चुडाइसक्नु। एकचोटि प्लिज बाबा, वरिष्ठ कलाकारहरू जसले हाम्रा हरेक अभियानमा साथ दिनुभयो, हाम्रो कलामा हौसला दिनुभयो, सामाजिक काममा प्रेरणा दिनुभयो, सबैलाई सम्झन चाहन्छु। र दर्शक महानुभावहरू जसले आज हामीलाई यो स्थानमा पुर्याउनु भएको छ, हामी सफल त बनेका छैनौँ, सफलताको श्रेणी चुम्ने अभियानमा अगाडि बढेका छौँ। यात्रा धेरै लामो छ र धेरै राम्रो काम गर्नुपर्नेछ र हामी सिक्दै पनि छौँ, धेरै चिज सिकेर पनि अगाडि बढ्नुपर्छ र जीवनको अन्तिम अवस्थासम्म पनि पर्फेक्ट हुँदैन जस्तो लाग्छ र धेरै चिज सिक्दै पनि छु। केही गल्ती कमी कमजोरीहरू भएका होलान्, पक्कै पनि मानव हुँ, मैले चाहिँ राम्रो गरेँ भन्दिनँ म, केही गल्ती कमी कमजोरी छन् भने पनि यहाँहरूले औँलाइदिएर त्यसमा चाहिँ माफी दिनुहुनेछ भन्ने कुरामा पनि आशावादी छु। र अन्त्यमा म केही चिज मात्रै भन्छु र धेरैजनाले वीर अस्पताल सफाई पश्चात अथवा वीर अस्पतालको रङ रोगन पश्चात चाहिँ धुर्मु सुन्तली किन गायब छन्, होइन, धुर्मु सुन्तली किन मौन छन् पनि भनेर धेरै प्रश्नहरू पनि गरिरहनु भएको छ। हामीलाई मेल मार्फत, हामीलाई चाहिँ फोन मार्फत धेरैले त्यो जिज्ञासा राखिरहनु भएको छ। हामी गायब भएका छैनौँ, हामी केही समयपछि केही चिजहरू लिएर आउँदैछौँ, जुन चिज म अहिले गोप्य नै राख्न चाहन्छु, किनभने यो सामाजिक काम विशेष गरी हामीले एकीकृत बस्ती विकास अथवा कन्स्ट्रक्सनको काम गरिरहँदाखेरि त्यसको अलिकति अध्ययन जरुरत छ र नेपाल सरकारको नीति तथा नियमभित्र बसेर, सरकारको कानुनभित्र बसेर हामीले काम गर्नुपर्ने भएको कारणले केही प्रक्रियाहरू ढिलासुस्ती भएका छन् र जुन जुन परियोजना हामीले घोषणा गरेका छौँ ती परियोजनाहरूलाई यो वर्ष कम्प्लिट गर्ने बाचा पनि गर्छु। जुन परियोजना इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउने, नमुना नेपालको कुरा लगायत चलचित्र निर्माणको कुरा पनि अब हामी केही समयभित्र घोषणा गर्दैछौँ। त्यसको अन्तिम तयारी अवस्थामा छौँ। आजै घोषणा गर्ने भन्ने चाहिँ थियो, तर त्यसको तयारी नपुगेको कारणले गर्दाखेरि केही समय पश्चात यसरी नै तपाईँहरू सबैलाई चाहिँ हामी तपाईँहरू समक्ष घोषणा गर्दैछौँ र बाँकी अघिल्लो वर्षका अपुरा कामहरूलाई पनि पुरा गर्नेछु र निरन्तर कलाकारिता र निरन्तर सामाजिक काममा अगाडि बढेर राष्ट्र निर्माणका लागि, यो देशलाई सुन्दर समृद्ध देश नेपाल बनाउनका लागि, यो देशलाई विकासको गतिमा अगाडि बढाउनका लागि एउटा अभियन्ताको हिसाबमा हामी धुर्मु सुन्तली अझै सशक्त ढङ्गले सामाजिक काममा पनि अगाडि बढ्छौँ। मात्र तपाईँहरूको यस्तै साथ र सहयोग सधैँभरि भइरहोस्, यही कामना गर्दछु। धन्यवाद।
र धुर्मुसको कलाकारितामा धेरैलाई चिन्ता भएको पनि मैले सुनेको छु, बुझेको छु। सामाजिकतिर मात्र गयो, अब कलाकारिता चाहिँ के हुन्छ भन्ने तपाईँहरू सबैको दर्शकहरूको विशेष भनौँ न कौतूहलताको विषय रहेको छ र त्यसलाई आज म
सिनेमा अनाउन्समेन्ट, सिनेमा घोषणा।
फ्ल्यास पनि गरिदिन्छु। यहाँ अर्को एउटा धुर्मुस जन्मिसकेको छ, हाम्रो सुमन भाइ। उहाँको क्यारिकेचर, उहाँको हरेक एक्टिभिटिजहरू मैले हेरिरहेको हुन्छु, निहालिरहेको हुन्छु, एकदमै राम्रो। अस्ति मैले स्टेज पर्फर्मेन्स पनि हेरेँ गाई जात्रा प्रोग्रामको, होइन, एकदमै उहाँ आरजे मात्र होइन, उहाँ पत्रकार मात्र होइन, कुनै अडियो चाहिँ जर्नलिस्ट मात्र होइन, उहाँ कलाकार पनि हो भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। कङ्ग्रेचुलेसन्स। मैले धुर्मुसको अर्को छाया उहाँमा देखेको छु।
सुमन रुयो, सुमन रुयो।
यसरी उच्काउन पाइन्छ मान्छेलाई रोयो भनेर।
होइन, कुञ्जना कुञ्जनाजीलाई
अनि हाम्रो प्रभात भाइ, अर्को सुबोध भाइ, सबैजना हुनुहुन्छ। यति धेरै क्यारिकेचर गर्नुहुन्छ।
दिनेश भाइ
अरू कोही हुनुहुन्न यहाँ,
दिनेश पोख्रे भाइ।
र भद्रगोल टिमका भाइहरू पनि छुट्यो अघि, कुमार भाइ, अर्जुन भाइ, बले भाइ, कक्रोच भाइ, सम्पूर्ण नयाँ पुस्ताका भाइहरू सबै एक से एक हुनुहुन्छ।
अरू कोही हुनुहुन्न यहाँ, अरू कोही हुनुहुन्न।
यिनले झ्वाट्ट सुमनलाई देखेर मात्र भनेन, अरूले चाहिँ आन्दोलन नचर्काउनु होला।
होइन होइन, त्यस्तो
सबैलाई भने उसले सबैलाई माया व्यक्त गरेको हो
होइन, त्यस्तो कुरा मैले पनि कुनै अरू चाहिँ सबै मेरो स्टेप ममको छोराहरू, उहाँ चाहिँ आफ्नै भन्ने होइन, सबैजना मेरो प्यारो हो। तर सुमन भाइ मैले यहाँ देख्दाखेरि जति जेन्टल जो उहाँको फर्स्ट यहाँ आउँदाको इन्ट्री, नयाँ जेनेरेसनले पनि यसरी अगाडि बढिरहँदाखेरि हामीलाई धेरै खुसी लाग्दो रहेछ कि कोही त हामीलाई फलो गरिरहनु भएको छ, कसैले त हामीलाई चाहिँ कलाकारितामा पनि एक हिसाबले पछ्याइरहनु भएको छ भनेर हामी खुसी भएका हौँ। र हाम्रो दर्शकहरूलाई चाहिँ कतै धुर्मुसको स्वर सुन्न नपाइएला भन्ने त्यो किसिमको कमीलाई चाहिँ उहाँले फुलफिल गरिदिनु भएको रहेछ, राम्रो क्यारिकेचर गर्नुभयो भनेर मैले एप्रिसिएट त गर्न पाइयो नि होइन र कामको, त्यो मात्र गरेको हुँ।
कुञ्जनाजीलाई एउटा रिक्वेस्ट, तपाईँ एकछिन एकछिन, कुञ्जनाजीलाई एउटा रिक्वेस्ट है, मैले हिजो एउटा टिकटक हेरेको थिएँ, त्यो एउटा आज उहाँको लागि गिफ्ट स्वरूप दिनुहोस् न एउटा।
ए त्यो गइहाल्छ नि, त्यो त सिम्पल हो नि।
आजकल यस्तो छ कि यस्तो
त्यो मध्यरातमा पनि त्यही टिकटक हो।
होइन, भन्न चाहन्छु, धेरै साथीहरू, धेरै फलोवर्सहरू हुनुभएको छ मसँग टिकटकमा, धेरै फ्यान्सहरू मैले भेटेको छु होइन, धेरैले मलाई हार्ट दिनुभएको छ टिकटकमा, लाखौँ पुगिसक्यो। र कोही कोहीले भन्नुभएको छ, किनकि म सबैको जिज्ञासा सुन्छु पढ्छु र उत्तर दिनु पनि पर्छ जस्तो लाग्छ कि कोही कोहीले भन्नुभएको छ ओहो देश बनाउन हिँडेको धुर्मुस र सुन्तली त म्युजिकलीमा पो भन्नुहुन्छ कि होइन। हो नि, मान्छेलाई जिज्ञासा लागेको छ, त्यो लागेको कुरा पोख्न पाउनुहुन्छ। म के भन्न चाहन्छु भने फर्स्टली त म व्यक्ति हुँ, सीतारामजी पनि व्यक्ति हो। हामी व्यक्ति विशेष पहिला खुसी हुनुपर्छ र हामीले अरूलाई खुसी दिन सक्छौँ। हामीलाई पनि लाइफमा रेस्ट चाहिन्छ, हामीलाई पनि लाइफमा एउटा सोच्ने समय चाहिन्छ, हामीले पनि लाइफमा अब कसरी अगाडि बढ्ने, हाम्रो दर्शकहरूले के चाहिरहनु भएको छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ। र हामीले पहिला काम गर्दै जाँदा एउटा बस्ती, दुईवटा बस्ती, तिनवटा बस्ती, चारवटा बस्ती गर्दै जाँदाखेरि धेरैजनाले भन्नुहुन्थ्यो धुर्मुस सुन्तली कति फास्ट काम गरिरहनु भएको छ, रेस्ट पनि गर्नुहोस्, तपाईँहरू हेल्दी पनि हुनुपर्छ है, तपाईँहरू स्वस्थ पनि हुनुहुन्छ भन्नुभएको थियो। त्यो कारण मात्र होइन, तर केही समय मैले सीतारामजीलाई पनि रेस्ट लिनुहोस् प्लिज, सोचेर मात्र काम गर्नुपर्छ, अब रेस्ट पनि लिनुपर्छ भनेको हामीले दुई चार समय वीर हस्पिटलको काम गरेपछि त्यो बजेट निकासा गर्नको लागि र फिल्म मेकिङको प्रोसेसभन्दा अगाडिको टाइम केही समय हाम्रो ल्याप्स भएर हामी त्यसमा चाहिँ फ्री थियौँ र हामी टिकटकमा, म स्पेसल भन्नुपर्छ होइन, टिकटकमा बिजी भएँ किनकि म कलाकार पनि हुँ, त्यही भएर कलाकार गर्नुपर्छ।
हाम्रो यहाँ उत्सव भाइले दामलै चुडाइसक्नु। एकचोटि प्लिज बाबा, भक्लकै लड्ने गरी नै जाओस् त, भक्लकै लड्ने गरी नै दियो दियो दियो।
दादा दियो, दादा दिनुभयो।
अब यो लेडिजबाट होला जस्तो छैन। पहिला प्रेम प्रस्तावमा पनि मैले फर्स्ट मै तातिएको होइन, अब मै उठेँ।
भयो
यता आउँछु कि आउँदिनँ? यता आउँछु कि आउँदिनँ त्यो? यता आउँछु कि आउँदिनँ हो?
अब कहाँ सबै चिज कहाँ सार्वजनिक हुन्छ त?
केटा पक्षकाहरूले चाहिँ हेर्नु हुँदैन, केटा केटी पक्ष दुलैपट्टिकोहरूले चाहिँ यता नहेर्नु होला। बडा हामी संवेदनशील घडीमा आइसकेका छौँ। बानेश्वर एरिया हो, जुनसुकै बेला जस्तासुकै आन्दोलन पनि चर्किरहेको हुन्छन् होइन। अब जबरजस्ती त गर्नु हुँदैन, मुलुकी ऐनले पनि गाह्रो हुन्छ होइन। त्यही पनि अब कोसिस जारी छ मेरो तर्फबाट।
टिकटक त यही हो कि उहाँले खोज्ने म भाग्ने, टिकटकै यही हो।
नलजाऊ बाबा, यो संसारको रीत हो बाबा, संसारको रीत हो, संसारको रीतमा नगर्नु न त्यस्तो।
होइन, यहाँ त एकछिनमा के के आउला जस्तो छ।
ल है, जोरदार ताली। मान्छे मुडमा आइसक्यो, क्यामेराको अगाडि झर्नु। धन्यवाद। बल्ल सन्तोक भयो होला होइन। धन्यवाद। ल
बीचमा केही प्रश्नहरू भए यहाँहरूले राख्न सक्नुहुन्छ। पत्रकारज्यूबाट केही प्रश्नहरू भएदेखि प्रश्नहरू। कलाकार केदार प्रसाद घिमिरे दाईको आगमन भइसकेको छ।
यसो जवाब हुन्छ।
आउनुभयो भन्नुहोस्।
गले मिलाउँ,
ओ नछुट्टिने गला हो यो, नछुट्टिने।
जवाब दिन बाँकी छ।
मैले बोलाइदिएँ 8 बजी।
अगाडि मैले सुने अनुसार चाहिँ कुञ्जनाजीले डिरेक्सन गर्ने अनि तपाईँहरूको होम प्रडक्सनले फिल्म बनाउने अनि त्यसमा चाहिँ हाम्रो अहिलेका युवा स्टार प्रदीप खड्का पनि हुनुहुने भन्ने समाचार यता कता
कलाकार केदार प्रसाद घिमिरे दाईको आगमन भइसकेको छ।
यसो जवाब हुन्छ।
आउनुभयो भन्नुहोस्।
गले मिलाउँ।
ओ नछुट्टिने गला हो यो, नछुट्टिने।
जवाब दिन बाँकी छ।
मैले बोलाइदिएँ 8 बजी।
अगाडि मैले सुने अनुसार चाहिँ कुञ्जनाजीले डिरेक्सन गर्ने अनि तपाईँहरूको होम प्रडक्सनले फिल्म बनाउने अनि त्यसमा चाहिँ हाम्रो अहिलेका युवा स्टार प्रदीप खड्का पनि हुनुहुने भन्ने समाचार यता कता।
आजकल
यो मध्यरातमा पनि त्यही टिकटक हो।
हामीलाई पनि लाइफमा रेस्ट चाहिन्छ, हामीलाई पनि लाइफमा एउटा सोच्ने समय चाहिन्छ।